नमस्कार, म अर्जुन ज्ञवाली। अन्तत सरकारले 7 देखि 13 भदौमा काठमाडौँमा हुन लागेको तिब्बती अध्ययन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन चीनको दबावका कारण रोकिएको छ। यो 4 वर्ष अगाडि घोषणा गरिएको यो सम्मेलनमा 39 देशका यो तिब्बत मामिला विज्ञ र प्राध्यापकहरू सहभागी हुने भन्ने थियो। यति बेला रोकियो। यो के भन्दा अन्तिम अवस्थामा आएर। अब योभन्दा तपाईँको के भन्दाखेरि मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, चिनीहरूले आफ्नो मामलामा उनीहरू स्ट्रङ हुन्छन्, होइन, आफ्नो मामलामा उनीहरू स्ट्रङ हुन्छन्। जस्तो योभन्दा पहिला 76मा होली वाइन सम्मेलन भयो, जस्तो त्यो चिनियाहरूले छोडिदियो। त्यति बेला नेकपाकै सरकार थियो, ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो पनि सिआइएले गरेको थियो। तर त्यो के भन्दा सिधै तिब्बतसँग जोडिएको थिएन, त्यो युनिफिकेसन चर्चको आयोजनामा गरियो। जबकि जो माता मुन ल्याएका थिए त्यो उनको श्रीमान सनम्योङ मुन नै जर्ज डब्लु बुसको हतियार पार्टनर थिए। हेर्नुहोस्, जस्तो ओसामा बिन लादेन र उनी जर्ज डब्लु बुसको हतियार पार्टनर, यो अब्दुल रहिमको ओसामा बिन लादेन एक भूमिगत जीवन भन्ने पुस्तकमा उल्लेख छ है। जस्तो नेपालमा मैले यहाँनिर भन्न खोजेको, जस्तो उनीहरूले के भन्दा यो सबै यति बेला रोके जब सबै प्रतिनिधिहरूको नाम सार्वजनिक भयो, जसमा 150 भन्दा बढी अमेरिकन, 100 भन्दा बढी चिनियाहरू यसमा सहभागी हुने भन्ने थियो। यो अब यति बेला तपाईँको रोकियो। यो परराष्ट्र सचिव अमृत बहादुर राईसँगको परामर्शपछि मुख्य सचिव गोविन्द बहादुर कार्कीले यो काठमाडौँ विश्वविद्यालयका उच्च अधिकारीहरूलाई व्यक्तिगत रूपमा फोन गरेर यो कार्यक्रम रोक्न निर्देशन दिए। फेरि काठमाडौँ विश्वविद्यालय तपाईँको के हो भने, जस्तो सुरेश राज शर्माजी हुनुहुन्छ नि, एकनाथ ढकालभन्दा अगाडिको अध्यक्ष हो उहाँ। किनभने जस्तो एकनाथ ढकालजी पनि युनिफिकेसन चर्चसँग जोडिएको, सुरेश राज शर्माजी पनि त्यही हो, होइन। त्यही काठमाडौँ विश्वविद्यालयमा यो कार्यक्रम हुँदै थियो। त्यसले युनिफिकेसन चर्चको सम्बन्ध पनि वेस्टर्नसँग हो, यससँग पनि वेस्टर्नसँग हो। यो सेन्टर हो क्या काठमाडौँ विश्वविद्यालय, होइन। यो यहाँ एकनाथ ढकालको बढी चर्चा परिचर्चा गर्छन्, अब सुरेश राज शर्माको गर्दैनन् मान्छेले। सुरेश राज शर्मा पनि त्यो युनिफिकेसन चर्चसँग जोडिनु भएको हो। तपाईँले रेकर्डमा हेर्नुहोस् क्या, त्यो तपाईँको चाहिँ के भन्दाखेरि यो विश्लेषण होइन कि तथ्य हो। तर त्यो कार्यक्रम हुन दियो। जस्तो हाम्रै विचार समूहको एकजना साथीलाई पनि हामीले त्यहाँ जानुहोस् त के रहेछ कार्यक्रम भनेर उहाँ इन्ट्री हुनुभएको थियो। उहाँले हेर्नुभयो, त्यहाँ पहिलो दिन चिनियाहरू उपस्थित रहे, अर्को दिन रहेनन् उनीहरू। त्यो होली वाइन कार्यक्रममा पहिलो दिन उपस्थित रहेर उनीहरूले सबै रेकर्ड लिए। रेकर्ड लिएपछि त्यसपछि उनीहरू अर्को दिनबाट उपस्थित रहेनन्, होइन। यो माधव नेपाल र केपी ओली, होइन, यसका प्रमुख चाहिँ तपाईँको चाहिँ पात्र थिए त्यो होली वाइन प्रोग्रामका, होइन। अब नेकपाको सरकार थियो दुई तिहाईको। अब यो पनि उनीहरूले के गरे भन्दा अब त्यसलाई चिनियाहरूले रोकेनन्। किन रोकेनन् भन्दा त्यो सिधै तिब्बतसँग जोडिएको थिएन। त्यसकारण त्यसमा सम्भवतः चाइनिजहरूले त्यो दिशातर्फ नगएको हुनसक्छ। यो त सिधै तिब्बतसँग जोडियो। जस्तो सिधै तिब्बतसँग जोडिएका इस्युहरूमा उनीहरू निकै सिरियस हुन्छ। जस्तो पहिलो संविधान सभा, होइन, अब तपाईँको चाहिँ पहिलो संविधान सभा विघटन उनीहरूले बाबुराम भट्टराईबाट गराए। अब बाबुरामजी कस्तो व्यक्ति हो भन्ने कुरा त अब अहिले धेरै टिप्पणी गर्न जरुरी छैन, किनभने सिआइए एजेन्ट, नेपाल मानवाधिकार सङ्गठनको संस्थापक अध्यक्ष ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत जेएनओ हुँदै भारतको अब इन्टेलिजेन्स निकायसँग जोडिदिएको मान्छे। वास्तवमा बाबुरामजीको गुरु ऋषिकेश शाह हो। उहाँको पढाउने गुरु एलिनर, होइन, इसाई गुरुआमा एलिनर, जो प्रधानमन्त्री भइसकेपछि उहाँ अमेरिका जानुभयो र उनकी गुरुआमा एलिनरले बाइबल र 500 दक्षिणा दिइन्। यो विश्लेषण होइन, तथ्य हो। उनको राजनीतिक गुरु ऋषिकेश शाह। अब जुन खालको संविधान यहाँ जारी गर्न खोजेका थिए नि, त्यो ठ्याक्कै तिब्बत मिसन थियो कि अर्फान्स अफ the cold वारको मिसन टु साङ्ग्रिला अन्तर्गत, होइन, जन केनेथ न्याउसको अर्फान्स अफ the cold वारको मिसन टु साङ्ग्रिला अन्तर्गत। त्यसपछि चिनियाहरूले दबाब दिएर संविधान सभा विघटन गराए। यो सुशील कोइरालाजीले नै भन्नुभएको थियो, यो अहिले पनि तपाईँको चाहिँ पेसलजी पनि हुनुहुन्छ, रामचन्द्रजी पनि हुनुहुन्छ और रायनजी पनि हुनुहुन्छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ। त्यति बेला चिनियाहरूले यदि यो संविधान विघटन नभए हामी के भन्दा सेनै उतार्छौँ भन्ने किसिमको दबाब दिए र अन्तिममा विघटन गरेर उनीहरू आफ्नो इन्ट्रेस्टमा अन्तिममा उनीहरूले सबै हेर्छन् र अन्तिममा एक्सन लिन्छन्। आफ्नो इन्ट्रेस्टमा उनीहरू तपाईँको चाहिँ के भन्दा कडा हुन्छन् क्या। त्यसैले उनीहरूले सबै सिआइएका मान्छे किन राखेका छन् भन्ने सूचना त तिनै मार्फत आउँछ। चिनिया दूतावासमा जति पनि, जस्तो यहाँ हामीले भन्छौँ यो सरकार बारबराले बनेको, बारबरा फाउन्डेसनको संस्थापक त चिनिया दूतावासमै छन् नि त, किन सूचना त उहीबाट आउँछ नि त, होइन? जस्तो एउटा कान्तिपुरको सम्पादकले, नाम मैले लिइनँ, एउटा किताब रको डिजाइनमा लेख्यो, अरू दुईटा किताब चाइनिज एम्बेसीले पैसा दिएर लेख्यो, उनीहरूले त्यसरी प्रयोग गर्छन्। सूचना त त्यही मार्फत आउँछ नि त, र उनीहरूले अन्तिममा एक्सन लिन्छन्। यो पनि उनीहरूले अन्तिममा एक्सन लिए, होइन? तपाईँहरूलाई एउटा पञ्चायतकालकै हेरौँ, किनभने यहाँका 99.9% पत्रकार जासुस, यो स्वास्नी छोरी पनि एनजिओमा बिक्री गरेर मेरो स्वास्नी छोरी फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर 20 कप चिया खानेछन्। मैले सबै पत्रकारलाई भनेको होइन, यो 99.9%लाई, 0.1लाई भनेको होइन। जस्तो पञ्चायतकालमा भृकुटी मण्डपमा एउटा कार्यक्रम राखे चिनियाहरूले, चिनिया स्टल रह्यो, त्यहाँ माओका लगेटहरू सबै रहे र त्यहाँ लफडा सिर्जना भयो। त्यति बेला प्रधानमन्त्री नेपालको सूर्यबहादुर थापा, बागमती अञ्चलको अञ्चलाधीश तेजबहादुर प्रसाई। फेरि तेजबहादुर प्रसाईको त्यो पुस्तक नै त्यो ऋषिकेश शाह संस्थापक रहेको मानव अधिकार सङ्गठनको अध्यक्ष महामुनीश्वर आचार्यले सम्पादन गर्नुभएको छ, होइन? किन भन्दा म बोल्दा रेफरेन्स दिएर बोल्नुपर्ने हुन्छ। त्यो पुस्तकमा छ। त्यो त्यहाँ त्यो चिनिया स्टलमा आक्रमण गर्नेहरूमा शेरबहादुर, रामचन्द्र पौडेल, यो माओको फोटोमा लात्तीले हानेर, होइन, त्यो वितण्डा मचाउने नेतृत्व गरेको अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, त्यो तेजबहादुर प्रसाईको पुस्तकमा हेर्नुहोस्, त्यसैमा छ। यो त्यत्तिकै रामचन्द्रलाई राष्ट्रपति बनाइया छैन कि यहाँ। तपाईँ हेर्नुहोस्, यो दरबार हत्याकाण्डको समयमा गृहमन्त्री, दरबार हत्याकाण्डभन्दा पूर्व तपाईँको चाहिँ के भन्दा त्यहाँ रहेको डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा रहेको प्रहरी बिट हटाउने मान्छे रामचन्द्र पौडेल। त्यसकारण यो दरबार हत्याकाण्डमा काहीँ न काहीँ जोडिन्छन् यिनी, है। त्यत्तिकै राष्ट्रपति बनाइया त छैन। यहाँको 99.9% जासुस, सिआइडी र एजेन्ट पत्रकारहरूले यो कुरा कहिले पनि लेख्दैन, होइन? उनीहरूले त महान बिपीको उत्तराधिकारी, लोकतन्त्रवादी आदि इत्यादि भनेर चाहिँ व्याख्या गरेका हुन्छन्। त्यसपछि त्यति बेला चिनियाहरूले ठुलो आपत्ति जनाए। चिनिया राजदूतले ठुलो तपाईँको चाहिँ आपत्ति जनाइसकेपछि राजा महेन्द्रले सूर्यबहादुरलाई फ्याँकेर कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाउनु भएको छ। अन्तिम अवस्थामा उनीहरूले यसरी एक्सन लिन्छन् र यो जस्तो रामचन्द्र, शेरबहादुर, यिनीहरू जम्मै सूर्यबहादुर, गिरिजाप्रसाद कोइरालाहरू सूर्यबहादुर थापाले तलब दिने सिआइडीहरू त्यो पुस्तकमै छ, होइन? त्यो तेजबहादुर प्रसाईको तपाईँको चाहिँ आत्मकथामै छ। यो कुरा हेर्नुहोस्, होइन? यी सबै सिआइडीहरू यहाँका जति पनि कम्युनिस्ट भन्ने छन् नि, यी जम्मै दामोदर शमशेर राणाले पालेका सिआइडीहरू हुन्। यी कुनै कम्युनिस्ट सम्युनिस्ट होइन। तर अब यहाँको 99.9% पत्रकार जासुस छ। उसले एउटालाई वामपन्थी बनाइदिन्छ, एउटालाई डेमोक्रेट बनाइदिएर चाहिँ यहाँ लेखिदिएको हुन्छ, भाष्य निर्माण गरेको हुन्छ क्या। किनभने त्यो सिआइडी पनि त्यहीँबाट पालिएको छ। मैले भन्न खोजेको अन्तिम अवस्थामा उनीहरूले यसरी दबाब दिन्छन् र यो अहिले सम्भवतः उनीहरूको अहिलेको दबाब पनि ठ्याक्कै यही किसिमको दबाब हो। पञ्चायतकालमा भृकुटी मण्डपमा दिएको दबाब, भृकुटी मण्डपको चिनिया स्टलमाथि आक्रमण गरेपछि दिएको दबाब र दोस्रो संविधान सभामा चिनियाहरूले दिएको दबाबकै स्वरूपको यो एउटा दबाब। यो किन भन्दा उनीहरू अन्तिम अवस्थामा उनीहरूले जस्तो सुकै एक्सन पनि लिन्छन् क्या, होइन? तर यस्ता एक्सनले काम गर्दैन जबसम्म चिनियाहरूले नेपालको दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड गराउने सुरक्षा निकायभित्रको अमेरिकी टास्क फोर्सलाई उनीहरूले हार्ड पावर प्रयोग गर्दैनन्। अब अमेरिकन र इन्डियनहरूले त हार्ड पावरै प्रयोग गरे नि, मदन हत्या र दरबार हत्या त हार्ड पावर हो। चिनियाहरूले पनि यस किसिमले हार्ड पावर प्रयोग गरेन भने यो अहिलेलाई रोकिएला, भोलि त रोकिँदैन, होइन? त्यसले मर या गर हो क्या चिनियाहरूको अवस्था। तपाईँ भन्नुहोस् अब यो सरकार बारबरा सरकार भन्छ, बारबराको संस्थापक नै चिनियाहरूसँग छ, होइन? अब तपाईँको तत्कालीन गृहमन्त्री गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा गोविन्दराज जोशीले देश निकाला गर्नुभएको CIA agent Barbara एडम्सलाई नेपाल भित्री आएर नागरिकता दिन पहल गर्ने तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्डको केन्द्रसँग, सुरक्षा निकायको केन्द्रसँग जोडिएका पात्रहरू त चिनियासँगै छन्। उनीहरूले किन राख्छन् भन्दा त्यो सूचनाको लागि होइन। उनीहरूले के को लागि राख्छन् भन्दा सूचनाको लागि। यिनीहरू पैसामा बिक्छन् भन्ने कुरा त उनीहरूले बुझेको छ होइन। जस्तो एउटा कान्तिपुरको सम्पादकले एउटा पुस्तक लेख्यो इन्डियन एम्बेसीको पैसा लिएर, दुईटा पुस्तक लेख्यो चिनिया एम्बेसीको लिएर होइन। यहाँ चीन विश्लेषक भनेर 99.9% पत्रकारहरूले त्यस्तैलाई बोलाउँछ। यो एकदम राम्रो गरी बुझ्नुहोस् है। त्यस कारण त्यो उनीहरूले किन भन्दा सूचनाको लागि। म तपाईँहरूलाई एउटा भन्छु, यो त काठमाडौँ त सानो ठाउँ हो। यही ऋषिकेश शाहको मानवाधिकार सङ्गठनको अध्यक्ष रहनुभएका एकजना व्यक्ति उहाँ दलाई लामालाई भेट्न जानुभएको रहेछ। उहाँ तपाईँको हिमाचल प्रदेशमा दलाई लामालाई टोपी लगाइदिनु भएको। म त फोटो अब सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखियो। अनि मैले उहाँ काठमाडौँ, ए तपाईँ त उहाँ दलाई लामा कहाँ पुग्नु भएको रहेछ, नेपाली टोपी लगाइदिएको फोटो छ्यापछ्याप। अनि उहाँले भन्नु, ए अर्जुनजी तपाईँहरू हामीलाई यहाँ अमेरिकन अमेरिकन भन्नुहुन्छ होइन, त्यही दलाई लामाको क्याम्पभित्र रहेछ नि त अमेरिका अमेरिकन। म काठमाडौँ नआउँदै एकदम चाहिँ भाइरल भएको छ, तपाईँ हेर्नुहोस् होइन। त्यही संस्थासँग जोडिएको एउटा व्यक्ति छ, अहिले अन्तर्वार्ता खुब लिइरहेछन्। सायद लाग्छ मलाई केही समय पहिला यो चिनिया दूतावाससँग जोडिएको त्यही बारबरा एडम्स, बारबरा फाउन्डेसन स्थापना गर्ने व्यक्तिको पत्रिकाले पनि लियो। उनको श्रीमती अमेरिकन एम्बेसीमा जागिरी छ। ऊ यहाँ एकदम चिनिया तपाईँको चाहिँ उभ उसको कनेक्सन फेरि त्यो मानवाधिकार सङ्गठनमा पनि छ है, त्यो ऋषिकेश शाहको। यस्तो छ कि जिगज्याग। त्यो किन उनीहरूले राख्छन् भन्दा सूचनाको लागि। त्यसकारण चिनियाहरूले सूचनामा प्रयोग गर्न नसक्ने क्रस क्वेसन गर्ने मान्छेलाई नजिक राख्दैन, यो जहिले पनि बुझ्नु होला। एसमेन मात्र राख्छ, किन एसमेन त्यो हुन्छ जो त्रिबल एजेन्ट भएको हुन्छ होइन। त्यसकारण उनीहरूले अब यो सूचना सबै लिए नि त, जस्तो 150 जना अमेरिकी प्रतिनिधि, 100 जना चिनिया, यो सबै प्रतिनिधिहरू पनि सबै चाहिँ अब 39 देशका सबै प्रतिनिधिहरूको नाम लिस्ट सबै आइसकेपछि बल्ल अन्तिममा दबाब दिए होइन। यो दबाब पहिला चिनिया राजदूत गएर यो परराष्ट्र सचिवसँग 12 जुलाईमा चिनिया राजदूत माओ मिङले यो विषयमा छलफल गर्नुभयो होइन। छलफल गरिसकेपछि जस्तो चिनिया राजदूतले यो सम्मेलन रद्द गर्न होइन, यसमा तिब्बत पक्षमा बोल्ने मान्छेहरूको सहभागिता नहोस् भन्नुभयो। उहाँले सम्मेलनको स्थगनको कुरा गर्नु भएन। यसैबीच 29 जुलाईमा Chinese People's Political Consultative Conference CPPC का राष्ट्रिय समिति सदस्य र चिनिया बौद्ध सङ्घका पूर्व उपप्रमुख यिनसन भन्ने काठमाडौँ आए र उनले यहाँका केही सुरक्षा अधिकारीहरूलाई पनि भेटे र उनले नेपाल भ्रमणका क्रममा तिब्बती सम्मेलनबारे उनले बुझेर उनी लुम्बिनी गए र सनको भ्रमण र चिनिया राजदूतको परराष्ट्र सचिव राईसँगको भेटपछि जो तिब्बत निर्वासित सरकारसँग जोडिएका, दलाई लामासँग प्रत्यक्ष जोडिएका भनौँ, अप्रत्यक्ष त अब यो अप्रत्यक्ष सबै त्यही सम्मेलन हो। जस्तो होली वाइन प्रोग्राम पनि अप्रत्यक्ष सबै दलाई लामा कनेक्सन सम्मेलन हो त्यो युनिफिकेसन चर्चको। त्यो प्रत्यक्ष जोडिएका करिब 15 जनाको नाम चाहिँ के भन्दा चाहिँ रद्द गरियो। अब त्यसपछि यो सम्मेलन हुने भयो भन्ने थियो। तर अब यो सबै उनीहरूले लिस्ट हेरिसकेपछि यो त रहेनछ। उनीहरूले अन्तिममा आएर यो सम्मेलन चाहिँ के भन्दा चाहिँ रोक्न दबाब दियो। म तपाईँहरूलाई यस विषयमा दोस्रो संविधान सभाको एउटा बताउँछु। त्यति बेला चिनिया उपविदेश मन्त्री आइपिङ आए। पहिलो संविधान सभापछि माओवादी विघटन भयो। मोहन वैद्यको नेतृत्वमा तपाईँको चाहिँ के भन्दा नेकपा माओवादी बनेको थियो होइन। अब एकीकृत नेकपा माओवादी प्रचण्डहरूको भयो, मोहन वैद्यको नेतृत्वमा नेकपा माओवादी बन्यो। संविधान सभा दोस्रो हुन्छ कि हुँदैन कि हुन्छ कि हुँदैन कि भन्ने थियो। अब त्यति बेला त ठुलो शक्ति थियो वैद्य माओवादी त, किनभने अब त्यहाँभित्र अहिले अब यो देव गुरुङदेखि लिएर नेत्रविक्रम चन्द, सिपी गजुरेल होइन, अब तपाईँको चाहिँ पम्फा भूषाल, यो सबै टिम, यो टिमसँग आइपिङले वार्ता गरे दिल्ली बजारको भोजन गृहमा। हेर्नुहोस्, त्यही भोजन गृहमा के थियो भन्दा तपाईँको एनटिटिपिआई दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरको गैर सरकारी, उनीहरूले चलाएको गैर सरकारी संस्था थियो। त्यो एनटिटिपिआईसँग तपाईँको राप्रपाको पनि कनेक्सन रहेको कुरा त युवराज गौतमले राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा लेख्नु भएको छ। तर यो यहाँका 99.9% जासुस पत्रकारहरूले त यी कुराहरू त लेख्दैनन्, होइन। त्यो के थियो भन्दा भोजन गृहमा भइसकेपछि तपाईँको हाम्रो केही साथी थियो, मैले भने चुनाव अब हुन्छ है भने, किन भन्दा यो मोहन वैद्यको टिमलाई भोजन गृहमा भेट्नुको अर्थ के हो भन्दा त्यही छ एनटिटिपिआईको कार्यालय, उसलाई म्यासेज दिएको कुरा, यो हामीसँग खेल्न नखोज भनेको कुरा। अन्तत चुनाव भयो। तपाईँ हेर्नुहोस् है, सायद तपाईँको बोणबहादुर कार्की अध्यक्ष हुनुहुन्थ्यो के अरे प्रेस काउन्सिलको, उहाँले एउटा कार्यक्रम हुँदैछ भोजन गृहमा, चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो लेभलको मान्छे आउँदैछ भन्नुभयो। अनि मैले भने कार्यक्रम पनि तपाईँहरूको के भन्दा चाहिँ भोजन गृहमा भने, अनि तपाईँ आउनुहोस् भन्नुभयो। अनि यो आयोजक को हो भन्दा उहाँले जो आयोजकको नाम लिनुभयो त्यो त त्यहीँ तपाईँको चाहिँ जङ्गी अड्डाको राणा केन्द्रसँग जोडिएको। र जुन जङ्गी अड्डाले दरबार हत्याकाण्ड मेरो जिम्मेवारी होइन भनेर भनेका छन् प्रज्वल शमशेर जौराले, त्यही सेन्टरसँग जोडिएको, चिनिया दूतावाससँग पनि जोडिएको छ। म त्यस्तो कार्यक्रममा त आउन्न है बोर्णजी, व्यक्तिगत सम्बन्ध एउटा कुरा हो होइन। यो गाडी धेरै ट्याक्सी ड्राइभर चढेका हुन्छन्, ठुला घरहरूमा बेस्या पनि बसेका हुन्छन्, गाडी चढ्दैमा यो र ठुला घरमा बस्दैमा ठुलो हुँदैन। अब यहाँ अहिले त्यस्तै बनाएका छन्, म यस्तोमा आउँदैन। अब तपाईँको चाहिँ के भन्दा अब ल फर्म अफिसतिर आउने कुरा भेटघाट एउटा कुरा र यस्तो चाहिँ घोषित प्रोग्राममा चाहिँ म चाहिँ आउँदैन। यो गोरो छाला छ भन्दैमा यो के भन्दा यहाँको तपाईँको चिनिया संरचना भनेको यो हो कि। त्यसैले मैले तपाईँलाई भने नि एकदम डर लाग्दछ नि। उनीहरूले किन राखेका छन् भन्दा त्यो सूचनाको निमित्त, किन सूचना त तिनैबाट आउँछ होइन। जस्तो उनीहरूले इन्डियन इन्टेलिजेन्सका मान्छेहरूलाई अथवा अमेरिकन इन्टेलिजेन्सका मान्छेहरूलाई चीन भ्रमण किन गराइराख्छन् भन्दा सूचना त्यहीँबाट आउँछ कि तिनीहरूसँगै छ होइन। यहाँको चिनियाहरूको मोडालिटी यो हो क्या। अब यहाँ मान्छेलाई लाग्छ एकदम त्यो चाहिँ तपाईँको चाहिँ के भन्दा अब चिनको नजिक चिनले विश्वास गरेको भन्छन्, तर त्यो होइन, चिनले सूचनाको निमित्त प्रयोग गरेको हुन्छ होइन। मैले भन्न खोजेको के हो भने उनीहरूले यो तहलेबाट उनीहरूले सूचना ग्रहण गरेका हुन्छन् र उनीहरूले अन्तिममा एक्सन लिन्छन्। जस्तो भिरकुटी मण्डपको मैले तपाईँलाई अघि नै भने नि, पञ्चायतकालमा सूर्यबहादुरको समयमा है त्यो घटना त्यो तेजबहादुर प्रसाईको आत्मकथामा छ। त्यसपछि राजा महेन्द्रले सूर्यबहादुरलाई फ्याँकेर कीर्तिनिधिलाई प्रधानमन्त्री बनाउनु भएको छ भिरकुटी मण्डपपछि। त्यो माओको फोटोमा लात्तीले हान्ने तपाईँको रामचन्द्र पौडेल। यो कुरा त यहाँको तपाईँको चिनिया दूतावास वरिपरि जोडिएका एजेन्टहरूले त लेख्दैनन्। किन लेख्दैनन् भने यिनी पश्चिमासँग पनि जोडिएका छन्, त्यो चिनियाहरूलाई थाहा छ। तर उनीहरूले त्यो जस्तो तपाईँको के भन्दाखेरि त्यो सूचनाको लागि लिन्छन् होइन। र उनीहरू जस्तो चिनियाहरूको के भन्दा उनीहरू क्रस क्वेसन गर्नेसँग उनीहरू चाहिने उनीहरूले क्रस क्वेसन गरेको मन पराउँदैन, किन उनीहरूलाई एसमेन चाहिन्छ क्या। किन क्रस क्वेसन गर्ने त प्रश्न उठाउँछ, त्यस कारण उनीहरूलाई प्रश्न नउठाउने त्यस किसिमका एजेन्टहरू राख्छन् र त्यो मार्फत सूचना लिन्छन्। मैले यो तिनवटा घटना तपाईँहरूलाई यो दबावको घटना भने, एउटा पञ्चायतकालको भिरकुटी मण्डप घटनापछि चिनियाहरूले जब प्रेसर र दबाव दिएपछि सरकारै चेन्ज भयो होइन। सूर्यबहादुर थापाले राजीनामा दिएर कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुभयो त्यो समयमा। जति बेला भिरकुटी मण्डपमा यो सबै सूर्यबहादुरका एजेन्टहरू, यो गिरिजाप्रसाद, शेरबहादुर देउवा, रामचन्द्र पौडेल सबै तलब खाने होइन, तलब खाने एजेन्टहरू। त्यो घटना त के भन्दा सूर्यबहादुरले नै गराएको भन्ने कुरा त बुझियो नि त त्यहाँ त होइन, त्यो चेन्ज भयो। एउटा बाबुराम भट्टराईलाई संविधान सभा विघटन गराउँदाको अवस्था, एउटा अहिलेको अवस्था, यो तेस्रो घटना हो। मेरो तपाईँको मानसपटल र रेकर्डमा रहेको। भनेपछि उनीहरू आफ्नो मामलामा उनीहरू यस किसिमले उनीहरूले दबाब दिन्छन्। अब यो उनीहरूले अन्तिममा आएर तपाईँको जुन यो दबाब उनीहरूले किन दियो भने यो सबै उनीहरूले अन्तिममा नाम लिस्टेड हुँदासम्म उनीहरूले हेरे होइन, अन्तिममा त्यहाँ नाम दर्ता हुँदासम्म हेरिसकेपछि त्यसको उनीहरूले सबै अब 150 प्रतिनिधि त अमेरिकाबाट मात्रै छन्, अमेरिकाबाट मात्र 150 प्रतिनिधि छन् भनेपछि त्यो त सबै, ती त सबै सिआइएका मान्छेहरू आउने हुन्। त्यसपछि यसको सबै रिडिङ गरिसकेपछि अब तपाईँको के भन्दा उनीहरूले यो कार्यक्रम रोक्न दबाब दिए। जस्तो योभन्दा अगाडिको अर्को घटना मैले यो तपाईँहरूलाई अझ जानकारी दिनु भएन, कतिपय यो विषयवस्तु हुँदाखेरि यो दोहोरियो चाहिँ नभन्नु होला। जस्तो देउवा प्रचण्ड सरकार रहेको अवस्थामा लुम्बिनीमा नोबेल पुरस्कार विजेताहरूको सम्मेलन गर्ने र लुम्बिनीलाई अन्तर्राष्ट्रिय रूपमा यो नोबेल पुरस्कार विजेता आउँदाखेरि यो ठुलो अन्तर्राष्ट्रियकरण हुन्छ भने त लुम्बिनी के को अन्तर्राष्ट्रियकरणको कुरा छ र होइन? त्यो के थियो भन्दा दलाई लामा ल्याउनलाई थियो। दलाई लामा पनि नोबेल पुरस्कार विजेता, त्यति बेला सायद प्रधानमन्त्री प्रचण्डजी नै हुनुहुन्थ्यो होला। प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, लुम्बिनीको मुख्यमन्त्री थिए दिल्ली चौधरी दाङको, उनी आर्जूको एकदम निकट मान्छे। त्यो लुम्बिनीको मुख्यमन्त्री यसको प्रमुख पहलकर्ता। अन्तिममा चिनियाहरूले दबाब दिएपछि प्रचण्डले सरकारको क्याम्प नै प्रयोग गरे नि त। त्यसपछि फेरि एमालेसँग गठबन्धन भएर सरकार बन्यो। यो कति तपाईँहरूलाई चाहिँ याद छ भने चाहिँ अन्तिममा उनीहरूले यो दबाब चाहिँ तपाईँको चाहिँ सिर्जना गर्छ। र पछि चिनियाहरू कहाँ पुग्यो भन्दा त्यही आर्जूलाई लबिङ गर्न पुग्यो क्या। चिनियाहरूको फेरि यस्तो मोडालिटी यो चाहिँ नबिर्सनु। जस्तो मदन भण्डारी हत्यापछि कहाँ पुगे, त्यही मदन भण्डारीको हत्या गर्ने भूमिका निभाउने गिरिजाप्रसाद कोइरालाको छोरी पक्राउन पुगे, किन पावर त्यहाँ छ भनेपछि त्यहाँ पुगे। जस्तो त्यो लुम्बिनी घटनापछि त्यो दलाई लामाको ऊ रोकिसकेपछि उनीहरू आर्जूसँग पुगे क्या, आर्जू कहाँ पैसा पुऱ्याउन थाले होइन। यो मोहनबहादुर बस्नेतको टिकट त्यत्तिकै रोकिया होइन कि, तपाईँको त्यत्तिकै रोकिया होइन नि त गगन थापाले, यो एकदम बुझिराख्नुहोस् है होइन। चाइनिज कनेक्सन शेरबहादुर आर्जूसँग काम गर्नेहरूको टिकट उनले रोके। चाइनिज कनेक्सन तपाईँको यो शेखर कोइरालासँग काम गर्नेहरूको पनि उनले टिकट रोके, टिकट दिएन। जस्तो मोहनबहादुर बस्नेत त जित्ने क्यान्डिडेट हो नि त, त्यति मसिनो गरी तपाईँको उनीहरूले हेरे हुन्छन् कि वेस्टर्नहरूले होइन। चाइनिजहरूको त अब चाइनिजहरूले यहाँ के भन्दा अन्तिममा आएर उनीहरूले चाहिँ यो दबाब दिए र अब यसमा जस्तो के छ भने 1 जुलाईमा चीनमा लागू गरेको नयाँ जातीय एकता कानुन विरुद्ध तिब्बतीहरूको विरोध प्रदर्शन हुन सक्ने एउटा आकलन चीनले गरेको छ। र यो एमनेस्टी इन्टरनेसनलले सार्वजनिक गरेको रिपोर्ट अनुसार चिनिया राष्ट्रपति सी जिनपिङको विचारधारासहित चिनिया कम्युनिस्ट पार्टीको राजनीतिक एजेन्डालाई अगाडि बढाउन जातीय एकतालाई उनीहरूले पूर्व शर्तका रूपमा परिभाषित गरेका छन्। किनभने पश्चिमाहरू बढी जातीय उसमै खेल्छन्, जस्तो नेपालमा पनि ठ्याक्कै त्यही हो नि त, यो पहिचान बहुपहिचान भनेर आएका छन् नि, यो सबै अर्फान शब्द कोल्ड वारको मिसन टु साङ्ग्रिला हो। जस्तो यहाँको अहिले कामी, दमाई, सार्की, तपाईँको चाहिँ यो मगर, गुरुङ, राई, लिम्बू, यो माओवादीले मुक्ति भनेर चाहिँ यो उचालेकाहरू जो यो सन्किरहेका छन् नि, यो यिनीहरूको सनक के हो? त्यही हो क्या होइन। अनि यी कामी, दमाई, सार्कीहरू यहाँ एकदम ठुलो रूपमा चाहिँ तपाईँको चाहिँ यो राई लिम्बू चाहिँ तपाईँको चाहिँ यो तामाङ, यो जनजाति महासङ्घ होइन, यो समता फाउन्डेसन हो, यो मधेस फाउन्डेसन, यिनी के हो ठ्याक्कै यही हो। त्यो जातीय रूपमा बढी खेल्न खोज्ने हुनाले अहिले चीनले सी जिनपिङ विचारधारा उनीहरूले जातीय एकतालाई पूर्व शर्तका रूपमा सी जिनपिङ विचारधारालाई ल्याए र यो कानुनलाई लिएर चीन विरुद्ध प्रदर्शन गराउँदैछन्, पश्चिमाहरूले गराउँदैछन्। र यो काठमाडौँमा पनि यो प्रदर्शन हुन सक्ने सम्भावनालाई उनीहरूले चाहिँ के भन्दा ध्यानमा राखेर सरकारलाई उनीहरूले चाहिँ दबाब बढाएका छन्, आफ्नो कूटनीतिक दबाब चाहिँ उनीहरूले बढाएका छन् र यसको प्रभाव पनि यसमा परेको हुनसक्छ होइन। यो सम्मेलन रद्द भएपछि अब एउटा चिनिया प्रतिनिधिमण्डल फेरि नेपाल आउँदैछ। त्यसमा चिनिया कम्युनिस्ट पार्टीको राष्ट्रिय समितिका स्थायी समिति सदस्य, जातीय तथा धार्मिक समितिका उपनिर्देशक जियाङ जियान गो 5 सदस्य प्रतिनिधिमण्डलका साथ 18 अगस्तमा उनी नेपालमा आउँदैछन् 3 दिने भ्रमणका लागि र उनी Go China Society for Human Right स्टडिजका कार्यकारी उनी चाहिँ के भन्दा उपाध्यक्ष पनि हुन्। तिब्बती सम्मेलन र त्यससँग जोडिएका घटनाक्रमलाई उनले नजिकबाट हेरेका छन् र त्यसकारण यो जो अहिले सम्मेलन यो अन्तिममा आएर रोकियो, यो रोकिनुका पछाडिको मूल कारण 150 अमेरिकन प्रतिनिधि भने के हो? त्यो 150 जना सिआइएको माथिल्लो स्तरका मान्छेहरू आउने हो, होइन? अब भनेपछि त्यो 150 जना तपाईँको सिआइएको माथिल्लो स्तरका मान्छेहरू आउँदाखेरि तपाईँको के भन्दा चाहिँ धार्मिक ब्यानरमा आइसकेपछि उनीहरू नेपालमा केही दिन रहन सक्छन्, उनीहरूले चलखेल गर्न सक्छन्, होइन? र यहाँ कुनै चीन विरोधी कार्यक्रम हुन सक्छ। यसलाई मध्यनजर राखेर उनीहरूले यो दबाब दिएको कुरा बुझ्नलाई कठिनाइ छैन, होइन? त्यसकारण मैले जहिले पनि भने नि, तपाईँको चिनियाहरू अन्तिम अवस्थामा आउँछ। जस्तो उनीहरू मदन भण्डारी मारिएको उसमा त आएन, उनीहरूको इन्ट्रेस्ट थिएन कि, उनीहरू आफ्नो मामलामा मात्रै आउँछ, होइन? जस्तो तपाईँलाई कति याद छ, प्रश्न यहाँ मात्रै होइन, एमसिसी टेबल नगरेकोमा कृष्णबहादुर महरालाई रोशनी प्रकरणमा फसाइयो। यो तपाईँको साँपको खुट्टा त साँपले देखेको हुन्छ। यसमा भूमिका वर्षमान पुन र ओन्सरी गरिदिएको छ। त्यो बाहिर रहेको रोशनी शाहीलाई यहाँको संसद सचिवालयमा सरुवा गराएर ल्याउने भूमिका निभाउनेमा वर्षमान पुन र ओन्सरी गर्थे, होइन? यो महरालाई फसाउने कुरामा वर्षमान पुनको, किनभने माओवादीभित्रको राजनीतिमा त रोल्पा, अब कृष्णबहादुर महरा पनि रोल्पाकै, वर्षमान पुन पनि रोल्पाकै। महरा फ्रन्टमा आउँदा त वर्षमान पुनको राजनीति त साइडमा रहने भयो। त्यसले महरालाई सिद्ध्याएर आफू फ्रन्टमा आउनका निमित्त यो भूमिकामा तपाईँको वर्षमान पुन। तपाईँलाई थाहा होला, पहिलो संविधान सभामा ककस भन्ने बनाए यिनीहरूले जातिवादी, जहाँ माओवादीको तपाईँको देव गुरुङदेखि वर्षमान पुनदेखि यो तपाईँको चाहिँ के भन्दा सुभाष नेम्बाङदेखि लिएर यो एउटा एकदम रियाक्सनरी छ नि यो एमालेको पृथ्वी सुब्बा गुरुङ भन्ने, यो सबै जातिवादीहरू थिए त्यो ककसमा। ती ककसका मान्छे सबैलाई चीन बोलायो चीनले त्यो सूचना लिनको लागि। यिनीहरू को हुन् भन्ने नबुझेर त होइन नि त। जब महरालाई शिकार बनाइयो रोशनी प्रकरणमा, त्यसपछि उपचारको बहानामा चीनले चाहिँ वर्षमान पुनलाई बोलायो। चिनियाहरूको राजनीतिक यो हो क्या, छोडिदियो त्यो महरालाई छोडिदियो, अब त किन अर्कोतिर लाग्यो होइन। जस्तो चिनियाहरूले यसरी वेस्टर्नका मान्छे अथवा इन्डियन एजेन्टहरूलाई किन उनीहरूले बढी घुलमेल गराउँछन् भन्दा सूचना उनीहरूबाट प्राप्त हुन्छ। जस्तो यो सम्मेलन पनि कति बेला रोक्यो भन्दा अन्तिममा सबै नाम लिस्ट सार्वजनिक भइसकेपछि बल्ल रोके, होइन। को मान्छे कहाँ सम्बन्ध, होइन, कुन तपाईँको चाहिँ के भन्दा अब एनजिओ आइएनजिओसँग सम्बन्ध छ, सबै कुरा उनीहरूले बुझेर अहिले आएर उनीहरूले यो रोके। यो रोक्नुका पछाडिको मूल कारण मैले अघि नै भने, भृकुटी मण्डपको घटना, दोस्रो संविधान सभा विघटनको घटना, होइन, बाबुराम भट्टराई मार्फत विघटन गराएको घटना र तपाईँको चाहिँ के भन्दा दोस्रो संविधान सभा पूर्व मोहन वैद्यहरूलाई तपाईँको भोजनगिरीमा भेटेको घटना। यी घटनाक्रमसँग हेर्नुहोस् तपाईँहरूले, होइन, यी घटनाक्रमसँग तपाईँहरूले हेर्नुहोस्। त्यस कारण उनीहरू आफ्नो इन्ट्रेस्टमा, त्यस कारण यहाँ चिन चिन भन्ने साथीहरू छन् नि, देख्नुभयो नि, होइन। अब यो बारबारा सरकार भन्छ, बारबारा फाउन्डेसनको संस्थापक नै चिनियाहरूसँग छ, सूचना त्यहीँबाट आउँछ, होइन। उनीहरूलाई त समस्या छैन। जस्तो कान्तिपुरका छन् नि चल्दा फिर्दा पत्रकार, सबै चिनियाहरूले पैसा दिन्छन्, होइन, घोषित अघोषित रूपमा, होइन। यिनीहरू त्रिबल चारतिर छन्, होइन। सूचना त किन भन्दा उनीहरूलाई त्यहीँबाट आउँछन्। जस्तो त्यसकारण क्रस क्वेसन गर्नेहरू चिनियाहरूले चाहँदैन, किनभने क्रस क्वेसन गर्नेहरू उनीहरूले होइन, उनीहरूलाई यसमै चाहिन्छ र सूचना दिने मान्छे चाहिन्छ कि विचारधारात्मक रूपमा बोकेको मान्छे चिनियाहरूले नजिक राख्दैन, किनभने विचारधारामा आधारितले त सूचनाको काम त गर्दैन, उसले त विचारधारात्मक रूपमा हेर्छ नि, होइन, उसले त आइडियोलोजिकली रूपमा हेर्छ, उसले नेसनल इन्ट्रेस्टको रूपमा हेर्छ। एउटा विचारधारात्मक रूपमा उभिएको मान्छेले त उसले त आफ्नो विचारधाराको जगबाट हेर्छ।
होइन, ऊ त कसैको त्यो नाफा घाटाको कोणबाट हेर्दैन नि त, ऊ त त्यो सूचना दिएर सूचनाको रूपमा काम त उसले गर्दैन। त्यस कारण त्यस्तो मान्छेहरू चिनियाहरूले नजिक राखेर तपाईँ यो जहिले पनि तपाईँको चाहिँ के भन्दा चाहिँ अब यो बुझिराख्नुहोस् होइन। त्यस कारण यो हो क्या। अनि त्यस कारण पहिला यहाँ यो त्यसैले मैले भन्छु नि नेपालको तपाईँको यो पत्रकार भनेको अब यो एउटा जर्ज सोरोस र ओमिदियारको लगानीको छ। अब उनीहरू सबै पश्चिमी कोणबाट व्याख्या गर्छन्, डिप स्टेटको कोणबाट। अर्को के छ भन्दा चाइनिजहरूसँग जोडिएको, अब त्यो तपाईँको इन्डियनहरू र अमेरिकनहरूको एउटै कोणको छ। अर्को चाइनिजसँग जोडिएको पत्रकार यहाँको मिडियाकर्मी फन्डिङ बुद्धिजीवी भनेको के छ भने त्यो त्यही वेस्टर्नसँग जोडिएको छ। त्यही एक चिन नीति बाहेक अरू सबै कुरामा तपाईँको ऊ वेस्टर्नसँग हुन्छ। अब उसले पनि त्यो रियालिटी कुरा बाहिर चाहिँ ल्याउँदैन होइन। जस्तो उसले जस्तो त्यस कारण हामीले हेर्दाखेरि तपाईँको यसरी तपाईँको चाहिँ हेर्नुपर्छ। जस्तो उनीहरूले जस्तो यो तपाईँ हेर्नुहोस्, यो माओवादी मुभमेन्ट पछिका धेरै कार्यक्रमहरू चिनियाहरूले भोजन गृहमा गरे क्या, किनभने भोजन गृह सिआइएको अखाडा, यो लुकेको कुरै छैन होइन। त्यहाँ पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको नाममा पनि त्यही कार्यक्रम हुन्छ, राजावादी नाममा पनि कार्यक्रम त्यही हुन्छन्, आरएसएसका कार्यक्रम पनि त्यही हुन्छन्। त्यति बेला त्यहाँ के थियो भन्दा एनटिटिपी आई थियो होइन, पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गानाको होइन। त्यसकारण त्यो एनटिटिपी आई भनेको सिआईको धेरै तपाईँको माथिल्लो स्तरको ब्रान्च हो क्या नेपालको। हिमालय फाउन्डेसन पछिको तपाईँको जस्तो हिमालय फाउन्डेसन प्रभाकर शमशेरको थियो, अब अहिले त प्रभाकर शमशेर चाहिँ मरिसक्यो, त्यहाँ सेनाका भूतपूर्व जनरलहरूदेखि लिएर धेरै छन्। जस्तो यो माधव नेपाल सेपाल सबै तपाईँको चाहिँ त्यही कनेक्टेड हुन्, यो विष्णु पौडेल सलवार यो भ्रममा नपर्नु। अब अहिले कसले सम्हालेको छ त्यो हिमालय फाउन्डेसनको प्रभाकर शमशेर राणा थिए, एनटिटिपी आईको पद्मरत्न र दमननाथ ढुङ्गाना थियो, एउटा वामपन्थी ब्यानरको एउटा डेमोक्रेट ब्यानरको होइन। तपाईँ भन्नुहोस्, यहाँको पत्रकारले त यो त लेख्दैन नि होइन। यहाँ त तपाईँ के तपाईँको लेख्छ भन्दा पद्मरत्नलाई ठुलो वामपन्थी बनाएर लेख्छ, दमननाथ ढुङ्गानालाई ठुलो डेमोक्रेट बनाउँछ होइन। अनि अर्को कस्तो व्यक्तिको अन्तर्वार्ता लिन्छ भन्दा यो काङ्ग्रेस वामपन्थीकरण भयो भन्ने आरएसएसको मान्छेको अन्तर्वार्ता लिन्छ यहाँको पत्रकार। सेन्टर त काङ्ग्रेस वामपन्थीकरण भयो भन्ने आरएसएसको मान्छेको सेन्टर पनि त्यही हो, दमननाथको सेन्टर पनि त्यही हो, पद्मरत्नको सेन्टर पनि एउटै हो। सेन्टर त एउटै हो नि त, फरक त होइन होइन। तर एउटालाई डेमोक्रेट एउटालाई वामपन्थी बनाइदिन्छ होइन, एउटालाई धार्मिक बनाएर ल्याइदिन्छ। यस्तो छ क्या यहाँको मिडियाहरूको ट्रेन्ड। तर सेन्टर चाहिँ तपाईँको उनीहरूको एउटै हुन्छ होइन। मैले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि यो जो अहिलेको तपाईँको यो सम्बन्ध छ, जो यो अहिले यो सम्मेलन रोकियो, यो सम्मेलन रोकिनुको कारण उनीहरूले अन्तिममा सूचना दिए। जस्तो उनीहरूले होलीवाइन सम्मेलन, मलाई क्षेत्रको होलीवाइन सम्मेलन पनि चिनियाहरूले रोक्छन् कि भन्ने लागेको थियो, किनभने एकदमै तपाईँको त नि हाई लेभलको सिआई प्रोग्राम 48 देशका प्रतिनिधि छन् होइन। यो सनम्युङ मुनको विषयमा, युनिफिकेसन चर्चको विषयमा त मैले बाइबल माओवादको पहिलो संस्करणमै मैले लेखेको छु यो होइन। यो अहिले 7औं 8औं संस्करण आएको छ, यो त फर्स्ट एडिसनमै छ क्या यो सनम्युङ मुन मिसनको होइन, युनिफिकेसन चर्च मिसनको त जस्तो यो दक्षिण कोरियन चर्च मिसनको। अब त्यो कार्यक्रम भयो। फेरि त्यो नेकपा निर्माण गर्नमा पनि चिनियाहरूले भूमिका निभाएका छन् होइन। अब त्यो नेकपाको तपाईँको सरकार हुँदा त्यो कार्यक्रम भइरहेछ, होली वाइन प्रोग्राम होइन। पहिलो दिन चिनियाहरू नै त्यो प्रतिनिधिको रूपमा उपस्थित छन् होइन। भनेपछि उनीहरूले के गरे भन्दा त्यो सबै सूचना लिए होइन। जस्तो सूचना लिनका निमित्त पनि उनीहरूले कतिपय कुरामा होइन उनीहरू मौन रहन्छन् क्या। मैले त्यसो भएर तपाईँहरू सबैलाई भने यो चिनिया आवरणको नेपालमा छ नि नेपाली अनुहारका यी कोही पनि होइन होइन। यो जस्तो यो राजावादी आवरणका रविन्द्र मिश्र जस्ता हुन् क्या, कमल थापा जस्ता। यो एकदम डरलाग्दो र क्रिमिनल छ चिनिया आवरणको तपाईँको नेपाली पत्रकार, नेपाली बुद्धिजीवी होइन। तपाईँले भन्नुभयो भने यो एकदम क्रिमिनल पनि छ है, क्रिमिनल पनि छ। त्यो चिनियाहरूले यिनीहरूलाई के भन्दा प्रयोग गरेर बुझाएको छ। मलाई एकजना मित्रले सुनाउनु भएको थियो, राधाकृष्ण मैनालीजीको चाइना भ्रमण भएछ पहिले होइन, त्यही बारबारा फाउन्डेसन स्थापना गर्ने व्यक्ति जो चिनसँग नजिक छ उसको पनि सँगसँगै रहेछ। अनि चिनिया प्रतिनिधिले उसलाई राधाकृष्णजीलाई, मैले नाम भन्दिनँ, मलाई कसैले सुनाएको, यो राधाकृष्णजीले मलाई भनेको होइन। अनि यो व्यक्तिलाई बाहिर राखेर कुरा गरौँ है भनेछ। भनेपछि त उनीहरूले त चिनेरै प्रयोग गरेका रहेछन् नि त त्यो व्यक्तिलाई त। भनेपछि यो छ क्या। त्यसकारण चिनियाहरूले क्रस क्वेसन गर्नेहरू र वैचारिक मान्छे किन राख्दैनन् भन्दा उनीहरूलाई सूचनाको लागि चाहिन्छ क्या यस्तो मान्छेहरू। सूचना त तिनैसँग छ होइन। त्यसले यो अहिले जो स्थगित भयो, स्थगित भएको पनि उनीहरूले सबै सूचना दिए। सबै सूचना उनीहरूले त्यहाँ नामहरू हेरे, सबै हेरेपछि अन्तिममा उनीहरूले दबाब दिए होइन। तपाईँको किन भन्दा पहिलो संविधान सभा नै उनीहरूले बाबुराम जस्तो मान्छेबाट तपाईँको विघटन गराए होइन। अब बाबुराम को भन्ने कुरा त तपाईँले अब मैले अघि नै तपाईँहरूलाई भने नि, मानवाधिकार सङ्गठन ऋषिकेश शाहकोले स्थापना गरेको सिआइएको ब्रान्च। अब त्यही ब्रान्चसँग जोडिएको एउटा व्यक्तिको श्रीमती अमेरिकन दूतावासमा जागिरी छ, उसको लोग्ने चिनिया दूतावाससँग जोडिएको छ, चीन विज्ञ भएर देखिन्छ। त्यसैको एउटा अध्यक्ष गरेर दलाई लामालाई टोपी लगाइदिएको कुरा स्वयं सार्वजनिक भएको छ भने उनीहरू कसरी तपाईँको चाहिँ अन्तर सम्बन्धी जोडे, त्यो के को लागि भन्दा सूचना। जस्तो त्यहाँको मानवाधिकार सङ्गठनको सूचना त चिनियाहरूलाई छैन भन्ने कुरा भएन नि त, छ नि त होइन। जस्तो एउटा शिवसेना नेपालसँग जोडिएको छ, सम्भवतः दरबारमा पनि राजा पनि झुकिनु भयो क्यारे, त्यसैको पहलमा चीन भ्रमण जानुभयो क्या। त्यो हनुमान ढोका चीन पठाइदिन्छु भनेर ठगीमा 3 पटक गएको छ, प्रहरीको रेकर्डमा हेर्नुहोस् न त्यो होइन। त्यो त लामो कुरै छ। त्यो जोडिएको के छ भन्दा शिवसेनासँग छ कि होइन। त्यो के भन्दा शिवसेनाको सूचना आउँछ नि, आरएसएसको सूचना उनीहरूलाई आउँछ त्यहाँ। बाहिर देख्दा त चिनिया ब्यानर छ होइन। यस्ता पात्रहरू छ्यापछ्याप्ती छन् र निर्णायक अवस्थामा चीनले आफ्नो एक्सन लिन्छ आफ्नो इन्ट्रेस्टमा, उसले आफ्नो इन्ट्रेस्टमा लिएको हो क्या। जस्तो मदन भण्डारी मारिँदा त उसले त उसलाई के मतलब हो, उसको इन्ट्रेस्टको कुरा मारिए त मदन भण्डारी मारियो, उसले त गिर्जाको छोरी बोकेर हिँड्न थाल्यो होइन। अलि एक्सन मदन हत्याकाण्डमा लिएको भए त दरबार हत्याकाण्डै हुन्न थियो त। आखिर वीरेन्द्रलाई समेत चिनियाहरूले कसरी झुक्क्याए हेर्नुहोस्। 1988मै लिम्पियाधुरा लिपुले कालापानीको उनीहरूले गोप्य सम्झौता गरेका रहेछ। वीरेन्द्रलाई समेत गुमराहमा राखेर प्रयोग गरेको चीनले। भनेपछि अब यस्ता त्रिबल एजेन्टलाई प्रयोग गर्न त उनीहरूलाई झन् के सहज छ र सूचना लिनलाई। राजा वीरेन्द्र जस्तोलाई त गुमराहमा राख्यो चाइनिजहरूले होइन। त्यही चीनसँग निकट भएको भनेर वीरेन्द्रमाथि यत्रो एक्सन लियो अमेरिकन इन्डियनहरूले, मारे नै, हार्डको नै प्रयोग गर्यो। तर त्यो वीरेन्द्रमाथि त्यति मजाक खेलेको चीन। चिनीहरूको डिप्लोमेसी भनेको यस्तो हो। यो सत्यभन्दा तितो लाग्छ होइन, तितो यथार्थ हुन्छ होइन, यो डिप्लोमेसी बुझ्नुपर्छ कि। त्यस कारण उनीहरूले अन्तिममा दबाब दिए। त्यसको निमित्त त्यसैले चिनियाहरूलाई के छ भन्दा हामीसँग पैसा छ, शक्ति छ, हामीले अन्तिममा कन्ट्रोल गर्न सक्छौँ भन्ने छ कि। त्यसैले यहाँ चीन चीन भन्छन् नि, ती बेकुफहरू हुन्। यो अहिलेको सङ्कट भनेको इन्डियनको हो क्या। यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।